नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर, पुरै राजनीतिमा ठुलो हङ्गामा। रौतहट जिल्ला अदालतबाट हत्कडीसहित चोरी मुद्दाका थुनुवा फरार। दीपक भट्टको कम्पनीबाट देउबा पुत्रको कम्पनीमा 2.5 करोड ट्रान्सफर। गैर आवासीय नेपालीलाई ब्याङ्क खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य नहुने। पूर्व प्रधानमन्त्री देउबाको हात भाँचिएको खबर झुटो, सचिवालयले भन्यो गर्यो खण्डन। दुर्गा प्रसाईको कार्यक्रममा दुई महिलाले आत्महत्या गर्छु भनेपछि ठुलो लफडा भयो। मिटर ब्याज पीडित र सरकारबीच 9 बुँदे सहमति, आन्दोलन स्थगित। के के भयो सहमति, यसबारे सब जानकारी। विष्णु पौडेललाई साधारण तारिकमा रिहा गर्न आदेश र सांसद र मेयर विरुद्ध पक्राउ पुर्जी जारी भएपछि कपिल वस्तुको कृष्णनगर बजार बन्द। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाले शुक्रबार उनलाई साधारण तारिकमा रिहा गर्न आदेश गरेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बिहिबार पौडेल विरुद्ध विशेष अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरेको थियो। विभागले पौडेल विरुद्ध 20 करोड 90 लाख बिगो मागदाबी लिएको थियो। शुक्रबार थुनछेक बहसपछि अदालतले उनलाई मुद्दाको पूर्वपक्षको लागि पौडेललाई साधारण तारिकमा राख्न आदेश गरेको हो। पौडेल असार 8 गते पक्राउ परेका थिए। उनले आफ्नो पदको दुरुपयोग गरेर व्यवसायी दीपक भट्टलाई श्रीराम टोबाको प्रालीको सेयर खरिदमा सहजीकरण गरेको सम्पत्ति शुद्धिकरणको अनुसन्धान निष्कर्ष रहेको छ। पौडेलले सहजीकरण गरेर श्रीराम टोबाको उद्योग प्रणालीको 20% सेयर दीपक भट्टको कम्पनीलाई दिलाएको विभागको दाबी रहेको छ। तर पौडेलले बयानमा सो कुरा अस्वीकार गरेका थिए। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वास्थ्य अवस्थाबारे सामाजिक सञ्जालमा फैलिएको समाचारको उनको सचिवालयले खण्डन गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै सचिवालयले पूर्व प्रधानमन्त्री लडेर हात भाँचिएको भन्ने खबर पूर्णत निराधार, असत्य र भ्रामक भएको स्पष्ट पारेका छन्। सम्बन्धित व्यक्तित्व न त लड्नु भएको छ न त उहाँको हात भाँचिएको छ, सचिवालयको विज्ञप्तिमा भनिएको छ। कुनै पनि आधिकारिक पुष्टि बिना यस्ता हल्ला फैलाउनु गैर जिम्मेवार कार्य हुनुका साथै समाजमा भ्रम सिर्जना गर्ने प्रयास हो। सञ्चार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता तथा सर्वसाधारणलाई कुनै पनि सूचना वा समाचार साझा गर्नुअघि त्यसको सत्यता आधिकारिक स्रोतबाट पुष्टि गर्न समेत आग्रह गरिएको छ। त्यस्तै दर्शकबिन, विगत 9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन अन्ततः स्थगित भएको छ। मिटर ब्याज पीडित पक्ष र सरकारबीच शुक्रबार 9 बुँदे सहमति भएसँगै आन्दोलन स्थगित भएको हो। गत असार 15 गते जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च बाराको निजगढ पुगेपछि असार 32 गते गृहमन्त्री सुदन गुरुङ र पीडित प्रतिनिधिबीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही सहमति बमोजिम बिहिबार नै काठमाडौँ आएको पीडित पक्षको वार्ता टोली र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी टोलीबीच भएको सघन वार्ताले यो सहमति जुटाएको हो। सहमति पत्रमा सरकारी वार्ता टोलीका तर्फबाट सचिव सापकोटा र पीडित पक्षका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गरेका थिए। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यो कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्न आगामी मन्त्री परिषदमा प्रस्ताव लैजानेछ, जसबाट सम्पूर्ण फर्जी तमसुक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वत अवैध र खारेज हुनेछन्। सहमति अनुसार गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्नेछ, जसमा मुद्दा हेर्ने छुट्टै न्यायाधीश, पीडितको सम्पत्ति फिर्ता र उचित क्षतिपूर्तिको ग्यारेन्टी गरिनेछ। त्यस्तै दर्शकबिन, पेशीका लागि रौतहट जिल्ला अदालत पुर्याइएका चोरी मुद्दाका एकजना अभियुक्त हत्कडीसहित फरार भएका छन्। जिल्ला कारागार रौतहटबाट अदालत पुर्याइएको अवस्थामा ती अभियुक्त फरार भएका हुन्। प्रहरीले उनको पहिचान खुलाएको छैन। अदालत पुर्याएका बेला शौचालय गएका उनी शौचालयको भेन्टिलेसनबाट निस्किएर फरार भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटको टोलीले उनको व्यापक खोजी गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईको कार्यक्रममा दुईजना महिलाले आत्महत्याको प्रयास गरेका छन्। शुक्रबार अपराह्न काठमाडौँको एभरेस्ट होटलमा सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा परसाई बोल्दा बोल्दै ती महिलाले हामीलाई बताउनुस् नत्र आत्महत्या गर्छु भन्दै चिच्याएका हुन्। महिला चिच्याउँदै रुँदै मञ्चतर्फ बढेपछि आयोजकले उनीहरूलाई सम्हालेका थिए। त्यसअघि परसाईले देश भूराजनीतिको चपेटमा परेको भन्दै आगामी दशैंका बेला नेपालमा विदेशी सेना आउने बताएका थिए। आत्महत्याको प्रयास गर्ने महिलाहरूमा हेटौडाकी शान्तिकुमारी कार्की र काठमाडौँकी सरिता कार्की रहेको बताइएको छ। अब लगभग लगभग दशैं छेकोमा विदेशी सेना उत्रिन्छन्, उनले भने। दलाई लामाले पनि त्यही विदेशी सेनालाई पोस्टेड गर्छन्। परसाईले देशको आर्थिक स्थिति अत्यन्तै दयनीय अवस्थामा पुगेको तथा देश धेरै अप्ठ्यारो अवस्थामा पुगेको भन्दै सिंहदरबार र बालुवाटार अगाडि एकै दिन 50 जनाले आत्महत्या गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। त्यस्तै दर्शकबिन, कपिलवस्तु 3 का प्रतिनिधि सभा सांसद अभिषेक प्रताप शाह र कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको विरोधमा कृष्णनगर बजार बन्द गरिएको छ। सामान्य विवादको विषयलाई राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले सांसद र मेयरलाई फसाउन खोजिएको भन्दै स्थानीयले बजार बन्दसँग यातायातका साधन पनि बन्द गराएका छन्। सांसद शाह र मेयर शाह विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दर्ता गराएका कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एन कोहिनुर मार्बलका सञ्चालक रितेश शर्मा भने फरार भएका छन्। शर्मा विरुद्ध पनि आपराधिक उपद्रव मुद्दामा बिहिबार पक्राउ पुर्जी जारी भएको छ। त्यसपछि उनी पनि फरार भएका हुन्। कपिलवस्तु प्रहरीले शर्मा सहित 7 जना विरुद्ध जाहेरी दर्ता गरी अदालतबाट पक्राउ अनुमति लिएर पुर्जी जारी गरेको थियो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी दिपेन्द्र सिंहले शर्मा सहितको टोली फरार रहेको र उनीहरूको खोजी कार्य जारी रहेको बताएका छन्। शर्मा सहितको समूहले कृष्णनगरको शाह कप्लेसमा रहेको एक व्यावसायिक कार्यालयमा तोडफोड तथा बन्द गरेको भन्दै क्याप्लेस धनी भैरव प्रताप शाहले उनीहरू विरुद्ध आपराधिक उपद्रवमा जारी दर्ता गराएका थिए। सोही घटनाको विवाद मिलाउन शर्माको घर जाँदा कपिलवस्तु क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद अभिषेक प्रताप शाह तथा मेयर रत्न प्रताप शाह विरुद्ध उनै शर्माले ज्यान मार्ने उद्योग दर्ता गराएका थिए। त्यस्तै दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 83-84 को बजेट प्रदेश सभाबाट पारित नभए पनि राजस्व सङ्कलन नरोकिने भएको छ। प्रदेशको आर्थिक मामिला मन्त्रालयले शुक्रबार एक सूचना जारी गरी राजस्व सङ्कलन जारी रहने जनाएको छ। बजेटसँगै प्रस्तुत भएको आर्थिक विधेयक 2083 को प्रदेश सभामा विचाराधीन रहेको र पारित गर्ने समय बिहिबार सकिएको यहाँ अन्यलता उत्पन्न भएको छ। मन्त्रालयले उक्त विधेयक प्रदेशसभाबाट पारित भई प्रमाणीकरण वा थप व्यवस्था नभएसम्मका लागि शुक्रबारदेखि राजस्व सङ्कलन सम्बन्धी कार्य प्रदेशको सामयिक राजस्व सङ्कलन सम्बन्धी ऐन 2081 को दफा 3 मा व्यवस्था अनुसार प्रदेश आर्थिक ऐन 2082 अनुसार गर्न गराउन सबैलाई सूचित गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।